भोइस अफ नेपाल सिजन 6 मा इन्द्रकला राईको भोट कति आएको छ, त्यसैगरी उनसँगै प्रतिस्पर्धा गरेका अर्थात् ग्रान्ड फिनालीमा को पुग्छ भनेर निरन्तर कम्पिटिसन गरिरहेका प्रोसेस पाण्डेको भोट कति आएको छ, आज हामी तपाईहरुलाई केही जानकारी गराउनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, the voice of Nepal season 6 live सोमा छ, जहाँनिर दर्शकको भोटको आधारमा प्रतिस्पर्धीहरू अगाडि बढ्दैछन्। अब अर्को शुक्रबार सबै कोचहरूले अर्थात् चारैजना कोचहरूले आफ्ना एक एकजना प्रतिस्पर्धी पाउनेछन् र त्यसपछि ग्रान्ड फिनाली हुनेछ अर्को शुक्रबार। र त्यतिन्जेललाई कोच खेममा रहेका दुईजना प्रतिस्पर्धी इन्द्रकला राई र त्यसैगरी प्रोसेस पाण्डेले अहिलेसम्म दर्शकको मत कति ल्याएका छन् त्यो भने धेरै दर्शकहरूलाई थाहा नहुन सक्छ। आज हामी तपाईहरुलाई त्यसबारेमा जानकारी गराउनेछौँ। र त्यसैगरी सबैभन्दा पहिले ग्रान्ड फिनाली अर्थात् आफ्नै टिमको प्रतिनिधित्व गर्दै फाइनलमा पुगेका प्रतिस्पर्धी पाउने टिम रहेको छ टिम राजु। टिम राजुबाट दुईजना प्रतिस्पर्धीहरू ग्रान्ड फिनालीको लागि भिडेका थिए र जसबाट चाहिँ टिम राजुबाट परमेश राई र त्यसैगरी विराट तामाङ फाइनलको लागि भिडेका थिए र फाइनलमा भने अन्तत परमेश राई नै गएका छन्। टिम राजुको प्रतिनिधित्व गर्दै फाइनलमा पुगेका परमेश राईलाई अब दर्शकले कतिको साथ दिन्छन् र टिम राजुलाई विनर बनाउनमा कतिको सहयोग गर्छन् भन्ने त्यो हेर्न बाँकी नै छ। अहिलेसम्म हेर्ने हो भने अनलाइन भोटिङ सर्वेक्षणबाट हेर्दाखेरि अहिलेसम्म विराट तामाङले नै धेरै भोट ल्याएका थिए, तर त्यहाँनिर परमेश राईसँग भने उनले सकेनन्। र त्यसैगरी अब कोच मेलिनामा रहेका छन् दुईजना प्रतिस्पर्धी सार्थक लामा र रोशन राई। यसमा अब कसले धेरै भोट ल्याउँछ त्यो पनि हेर्न बाँकी नै छ र कसले टिम मेलिनाको प्रतिनिधित्व गर्ने हो त्यो हेर्न पनि बाँकी नै छ। त्यसैगरी टिम खेम सेन्चुरीका दुईजना उत्कृष्ट प्रतिस्पर्धी जसमा इन्द्रकला राई र प्रोसेस पाण्डे रहेका छन्, जसमा इन्द्रकलाले 71% भोट ल्याएकी छन् भने बाँकी 14% भोट प्रोसेस पाण्डेकोमा आएको छ र खिम सेन्चुरीकोमा 15% भोट आएको छ। खिम सेन्चुरी भन्दा पनि धेरै भोट यहाँनिर इन्द्रकला राईले ल्याएको देख्न सकिन्छ। त्यसैगरी टिम मेलिनाको कुरा गरिसकेका छौँ र टिम उदयको बारेमा दावा तामाङ र अर्पणा आचार्य ग्रान्ड फिनालीमा को पुग्ने भनेर लडिराखेका छन् र अब फाइनलमा को पुग्छन् त्यो हेर्न बाँकी नै छ। यसै सरस्वती हेर्ने हो भने सबैभन्दा अहिलेसम्मको धेरै मत पाउनेमा इन्द्रकला राई नै देखिएकी छन्। दर्शकको धेरै मत पाएर इन्द्रकला राई अब फाइनलसम्म पुगिन् भने र कुन टिमबाट कस्तो प्रतिस्पर्धीले प्रतिनिधित्व गर्छ त्यो हेर्न बाँकी नै छ। नत्र योपालिको सिजन भने महिलाले जित्ने पक्का जस्तै भइसकेको छ। सधैँ इन्द्रकलाको मात्रै प्रशंसा गर्छ भन्ने लाग्न सक्छ तपाईहरुलाई, तर अहिलेसम्म महिलाले कुनै पनि सिजन नजितेको र योपालि चाहिँ धेरै चान्स र पुरुषभन्दा पनि महिला कोच नै अर्थात् पुरुषभन्दा पनि महिला प्रतिस्पर्धी नै सबैभन्दा धेरै चर्चामा रहेको कारणले हामीले तपाईहरुलाई इन्द्रकलाको बारेमा धेरै चर्चा गरिराखेका छौँ। त्यो पनि नयाँ कोच खेम सेन्चुरीकोबाट उनले प्रतिनिधित्व गर्छिन् र फाइनलमा पुग्छिन् पुग्दिनन्, अर्थात् आज नै बाहिरिन् भने अब उनको सपना यही तुइनेछ। र त्यसै गरी अब टप 6 मा आज आउँछन् भने टप 4 मा अर्को शुक्रबार र शनिबार आउनेवाला छन् र त्यतिन्जेलसम्म टप 6 बाट टप 4 मा झर्ने बेलासम्म कुन कुन दुईजना अभागी अर्थात् भाग्यले साथ नदिएका प्रतिस्पर्धी पर्ने हुन् त्यो पनि हेर्न बाँकी नै छ। आज जुन टिमका प्रतिस्पर्धीहरू फाइनलमा पुग्छन् ती प्रतिस्पर्धीहरूको भोट भने एक हप्ताको भोट मजाले बस्नेछ र त्यसकारण पनि ती प्रतिस्पर्धीहरू भाग्यमानी नै हुनेछन्। यदि इन्द्रकला र प्रोसेस पाण्डेमा एकजना आज बाहिरिए र एकजना रह्यो भने पक्कै पनि उनीहरूले जित्ने सम्भावना धेरै हुन्छ, किनभने उनीहरूको एक हप्ताको भोट बस्नेवाला छ। हस्त दर्शकबिन, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै हामीलाई आजको यो विषयवस्तुमा अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।